Hello hello hello, good morning. Morning है सर, मर्निङ मर्निङ। हजुर यस, हजुर नमस्ते सर, नमस्ते। ल हेर्नुहोस् है। हेलो सर, चलेको छ के अरे नयाँ साइकल आज, तुर्की नयाँ साइकल मेरो रामचन्द्र सर। के रुख काट्दा ढुङ्गा पनि ढल्यो क्या हो? हेर त कहाँ रुख काटिराख्नु। अच्छा, कस्तो छ यो बाटो? अब कोत्रेतिर निक्लिने बाटो यही होइन? ठिक छ नि?
ठिकै त्यस्तै हो।
पिच छ नि? यस्तै छ। असारे महिनामा ऊ झोलुङ्गे पुल है विशाल। अच्छा हो, हामी पऱ्यो रुझाउने ल एक्लो यो मेरो मन।
झुलुङ्गे पुल आयो सर है।
लो अघि हामी आगो बाटो आएको थियो, आइन्थ्यो तल्लो बाटो।
Good highway.
खोइ कहाँ जानुपर्छ सरहरू? चस्मै झऱ्यो यार त्यत्रो। के सालचोक आइयो हाम्रो यो सयल बिन्दवासी नै खाजा गरेर हाम्रो के सरकोमा आएर। यस औ पोखरा है, गुड मर्निङ पोखरा। क्या देखिएछ है आज पोखरा। यो त बाटो बन्द गरेको अवस्था है। अलि ढिलो भयो, म हतारमा छु यो स्टार्टिङ गर्न पनि। सरहरू पुगिसक्नु होला सायद होइन? वा पोखरा हेर्नु त, वाउ पोखरा। आज हाम्रो यात्रा सुरु हुँदैछ। हामीहरू अब कहाँ जान्छ है अब सब देखाउँछु है म अहिले। पुरै बाटै बन्दै गरेको अमरसिंहबाट उत्तरतिर लागिदिन्छु म। हेर्नु यो बिजुलीको तार नभए त क्या दामी देखिँदो रहेछ त। बन्दैछ पोखरा है, क्या दामी बन्दैछ। बिहान बिहानै गाडीको भिडभाड यार, के हो यो? 5:30 बजे गाडीको यस्तो भिडभाड। साथीहरू पुगिसक्नु होला, मलाई गाली गाली दिँदै हुनुहुन्छ त, ढिलो भयो समय आफै दिने अनि आफै ढिलो गर्ने। को मोबाइलमा फोन बज्यो है, फोन त उठाउनै पर्ने होला, मोबाइल पछाडि छ, गाह्रो पऱ्यो नि मलाई। वेट वेट, अहिले इन्द्रचोक आइपुगेँ है म, यहाँबाट लेफ्ट लाग्नुपर्छ। हामी अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय यो रातो पहिरो आइसकेका छौँ। सरहरू आउँदैन, केही सरहरू त आइसक्नु भएको, हामी पनि आउँदैछौँ यहाँ, अब भेट हुँदैछ। अब अगाडि सरहरू हुनुहुन्छ है त। क्या हिमाल देखिएछ आज, खुलेको छ है मौसम। बर्खा लाग्यो नि, बर्खा जस्तो छैन, दसैँ जस्तो लागिरहेको छ। ओ भण्डारी सर त्यहाँ हुनुहुन्छ आज। हिमाल यस्तो खुलेछ, यस्तो खुलेछ हिमाल। हेरी प्रतीक्षाको फल मिठो हुन्छ है। सरहरू आउनुभयो। Hello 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 hello, good morning good morning good morning sir. Sir 5:30 बज्यो है।
त्यही झम्पेलको चाहिँ छैन यार ड्रेस, फेरि के उल्का हो?
हजुर
त्यही झम्पेलले चाहिँ ड्रेस नलाउने किन हो?
खै भनेको
भेट्न पाएको छैन त्यो कम्प्लेन नगर है।
भेट्न पाएको छैन तर कम्प्लेन हान्नुपर्छ।
ओम सरको गेटअप हेर्नु भयो।
ए हाम्रो साइकल यो होइन, नयाँ हो।
यहाँ सूर्यलाई चाहिँ एक घन्टै हुन लागिसक्यो।
ए साइकल नयाँ आयो ओम सरको,
सरी है, सरी।
टाइटन जिरो ए नयाँमा अपडेट भएर आएको नि यो त ड्रपर विथ होला। कति भेट्यो? 150? म त लगाएँ।
एकदम हातमै मिलाउनु पाइन्छ होइन है
ओहो
ठिक छ।
सर? मर्निङ।
साइकल राम्रो हो नि।
विजयजी आउनुभयो, खुसी लाग्यो यार।
गुड मर्निङ।
मैले न विजयको एक्सपेक्ट गरेको थिएँ न झम्पेलको एक्सपेक्ट गरेको थिएँ।
हो र, प्लान गर्ने झम्पले हो।
प्लान गर्ने हो, ओ हिँड्नै पर्छ भने त झम्पेलजी हो है।
टाइटन जिरो यो पनि हो, तर यो चाहिँ नयाँ
मैले अब
अब
तिनजनाको चिन्ता लाग्यो मलाई,
हामी जुटी है, अब जुटी बिस्तारै हिँड्नुपर्छ।
टायर चाहिँ राम्रो दिएको रहेन रहेछ।
हिँड्दै हिँड्दैन, हिँडेकै देखेको छैन।
हामी यो ढुङ्गेछौँ मेला लाग्थ्यो है, मेला पहिला पहिला यहाँ। यो चौतारी आइसक्यो, सरहरू आउँदै हुनुहुन्छ है।
Morning morning morning.
Hello hello hello,
Hello, good morning.
good morning. Morning है सर, मर्निङ मर्निङ। हजुर यस, हजुर नमस्ते सर, नमस्ते।
सिट कम गर्नु पर्यो।
ल हेर्नुहोस् है सर, आज त भयङ्कर भइरहेको यहाँबाट। अब यताबाट हामी जोबिला निक्लँदैछौँ, पर कहाँ पुगिन्छ है त। हेलो सर, चलेको छ के अरे नयाँ साइकल आज, तुर्की नयाँ साइकल मेरो रामचन्द्र सर। सर हेर्नु त मौसम यार,
खुलेको छ, राम्रो छ, हिमाल पनि देखिन्छ आज त,
हो एकदम हिमाल चाहिँ दसैँ जस्तो लाग्छ यार, के भयो के भयो।
एकदम राम्रो।
यो बाटो आइयो हामी सेतीको उर्लाउँदो रूप। अच्छा यो पारी यो राधाकृष्ण वृद्धाश्रम समथिङ के भन्छ कि वडा नम्बर 18 को भएको, पहिलाको 18 अहिलेको 14। क्या क्या छ क्या क्या है सर। बागमारा, बहुमारा, बहुमारा हो कि बागमारा हो? आइसकिएछ के अरे,
बोर्डमा बागमारै लेख्छ कि
बागमारा लेखेको छ त नि।
अगाडि जस्तो लाग्छ।
यही हो, अब यहाँ उसबाट झर्ने माथि यही हो बजारी हो, कारखाना हुँदैन नि।
बजार आइसक्यो बागमारा काटिरहेको
अँ
बागमारा सोकै आयो।
आयो ठ्याक्कै चोक आइयो। यो बसै पुरै माइक्रो बस बाटो हेर्नु त टक्कै।
यहाँबाट उता निस्किन्छ होइन,
यता पारी तालचोक निक्लिन्छ सर।
तालचोक स्कुल
हो हो, यहाँबाट तालचोक निक्लिन्छ।
अन्त यता हो यहाँ आएको यहीँ हो।
यो वडा नम्बर 33 कार्यालय सर, वडा नम्बर 33 कार्यालय आइयो।
ए कार्यालय
अँ गण्डकी प्रदेश है।
घर कता हो?
कता यता त माथि पाखातिर हो क्या अलि हो, यतातिर कता हो? सुन्तला सुन्तला फल्छ भनेपछि पाखातिर हो नि सर। तराईको बाटो हिँडे जस्तो भयो त।
खै क्या त्यहाँ घर त्यहाँ
कता डाँडामा?
हेर्नु त, डाँडा बिचमा
ए अँ हेर्नु त,
हेर्नु त, घर कता स्टार होटल कता, पार्टी हाउस हो कि घर हो कि के हो?
व्यक्तिको घर हो कि है?
भयङ्कर उकासेर बनाएर त्यसरी होइन मान्छे उहाँ।
त्यो त
हामी बाउमारा कटेर अब यो तल्लो बेल्ट आइयो। अब ठ्याक्कै ठाउँको नाउँ त थाहा भएन है। यो ओह्रालो ढलान ओह्रालोमा यहाँ मलाई लोकेसन ठिक लाग्यो क्या।
आइज
अर्को फेरि त्यो गाइज भन्न त्यो तोते बोली श्याम दाईको त्यो ठ्याक्कै त्यो अस्ट्रेलियन भ्लग त्यो एआईले बनाए जस्तै लागेको।
यस्तो मिठो त्यो ठ्याक्क घर देखियो कि पुरा। गुड क्या देखियो यार। क्या रुख काट्दा ढुङ्गा पनि ढल्यो क्या हो?
लरेसँग ढलेको रुख हो कि त्यो।
यहाँ त कहाँ रुख काटिराख्नु भएको छ। अच्छा कस्तो छ यो बाटो? अब कोत्रेतिर निक्लिने बाटो यही होइन?
अँ ठिकै छ, यस्तै हो।
ठिक छ नि? पिच छ नि? यस्तै छ। त्यहाँ पुल नयाँ पुल हाल्दैछ के भनेको थियो है?
अँ
ए ल ल जानु जानु, अब त बाटो ल।
पुडीमा
ल हामी लामगादी आइपुग्यौँ। लामगादी अब पुल पारी गयो त के यसो अब महत्त्वै भएन नि। हो ल सेती उर्लिएको छ कि हेर्नु त, बाब्रे बाब्रे। त्यहाँ माथि गयो त हाम्रो म उनी हराइहाल्थ्यो नि, हाम्रो यात्राको महत्त्वै हराइहाल्थ्यो नि। हेर्दा यस्तो हेर्दा पनि मजा हुन्छ हिँड्नु होइन सर?
हजुर गजब।
क्या मजाको ठाउँ हेर्नु। यहाँबाट फोटो खिच्नु पऱ्यो हिमालसहित।
ल एउटा फोटो प्याटो पारौँ त, ल
पाउने पाउनु त्यहाँ रामचन्द्र सर आउँदै हुन्छ तल।
सिङ्गल हानौँ न एउटा।
अन्त थोरै भिडियो छ नि। पारी पारी है हेर्नु त सुन्दर छ ल। हैट हेर्नु सर,
गजब।
गजब छ। पसिनाले लोत लोत परियो पसिना चाहिँ।
किन यस्तो बनायो?
हँ
त्यो माथि जाने बाटो बनाएको छ नि त्यो
त्यो माथिको बाटो रहेछ, त्यो माथि बाटो रहेछ यतापट्टि भयो। ल है हाम्रो ओम सरले नयाँ साइकल उद्घाटन गर्दै हुनुहुन्छ आज हामीसँग। यहाँ दामी साइकल लिनुपर्छ हेर्नु त। उकालो त चलाउनु पऱ्यो नि भन्नुहुन्थ्यो, फेरि अब हामी त धेरै पछि पर्नु भयो। फेरि हाम्रो सचिवज्यू आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ है त।
लडेको रुख काटेको कि के हो यो?
अब हामी एक दुईवटा फोटो खिच्छौँ यहाँ।
झन् पौडी जान्छ, रुख त नकाट्नु पर्ने।
अब हामी यो विजयपुर के अरे लामगादीबाट यता माथि गएका छौँ। अब यता यी सरहरू पुरा थकित भएर होला, ए यी पुरा हेरेको हेरेर दरम दरममा नाच्दै हुनुहुन्छ सर।
बन्दैछ नेपाल हामी हेरेको हेरे।
बन्दैछ नेपाल हामी हेरेको हेरे, हाम्रो नेपाल बन्दैछ हामी हेरेको हेरे, दुश्मन हेरेको हेरे, हामी इन्जोय गर्दैछ, दुश्मन हेरेको हेरे।
ओहो ल ल यो
गाइज
पोखराबाट स्याङ्जा जाने बाइपासको हामी आज यो पहिलोचोटि होइन सर?
यस
पहिलोचोटि कोत्रे, अब हामी कोत्रे निस्किन्छौँ यहाँबाट।
पहिलोचोटि यो आउँछ बडा हामी कोत्रे निक्लन्छ, बाटो बडा राम्रो बनाएर रहेछ, ठिक लाग्यो है।
केही पार्टहरू बाँकी रहेछ, अरू त झन्डै झन्डै 80% चाहिँ कम्प्लिट भइसक्यो जस्तो छ, 20% बाँकी।
केही बाटोहरू बाँकी छ बन्दैछ। अब यसलाई यस कम्प्लिट भएको हजुर, बाटो राम्रो बनेछ। पछि साइकल लागि चाहिँ बहुत राम्रो रुट हो सर यो है,
एकदम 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 साइकल म्याराथन सबैको लागि राम्रो छ
सबैको लागि राम्रो देखियो।
कार्बन डाइअक्साइड कम निक्लिन्छ
अब हेरौँ है त।
है।
अनि धेरै राम्रो यसलाई त राम्रो
त्यो पोखरा म्याराथनले त्यो सिटीमा त्यसरी दौडाउनु भन्दा यो रुटमा दौडाउने
अनि अनि
खर्च पनि धेरै जोगिन्छ
भने बहुत राम्रो हुन्छ।
अनि
है।
बहुत राम्रो।
अनि ल हाम्रो यो सेती पुल, हाम्रो सेती वाइट
ए उहाँ लगाएर घाँटी चिना पुऱ्याएर के गर्नु भन्दा
अर्थै छैन
त्यही
सट बरु अब
सर। हाइड्रो पावर छुटेछ नि एउटा यहाँ, यहाँ माथि थियो अरे हाइड्रो पावर छ अरे कि विशाल यहाँ। असारे महिनामा ऊ झुलुङ्गे पुल है विशाल। अच्छा हो पानी पर्यो रुझाउने ल एक्लो यो मेरो मन
हाम्रो झुलुङ्गे पुल आयो सर है।
कसरी बुझाउने भइरहेछ है मैच्याङलाई। ल गुड सर, बाटो बन्ने प्रक्रिया रहेछ यहाँ पनि ठिक छ, बाटो बन्ने प्रक्रियामा रहेछ।
हजुर। अँ एकदम ठाउँ ठाउँमै छ यो।
अब यसरी पारी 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 गएर हामी झुलुङ्गे पुल गइन्छ कि पारीबाट गइन्छ हेरौँ है त। बाटो त यो बन्द रहेछ, दायाँ बायाँ नाली उडेर यो भविष्यको चाहिँ पोखराको बाइपास रोड भनेर आज हामी यसको पहिचानको लागि हिँडिरहेको छौँ। हेरौँ कस्तो छ अगाडि। अहिलेसम्ममा धेरै प्रगति भइसकेको छ। मेरो विचारमा चाहिँ त्यही 70-75% काम भइसकेको छ है त्यो यो उसको यो बाटोको। ल अब हामी करिब करिब यो यात्रा जुन बाइपासको यात्रा करिब करिब पूर्ण भइसक्यो। अब हामी यो झुलुङ्गे पुल पारीबाट चाहिँ यहाँ कोत्रे साइड निक्लन्छौँ हामी। बडा रमाइलो भयो यात्रा, बडा गजब भयो। यी अब यहाँ यी एकछिन भोलि पुलमा
बाटो पुरै भत्काएर
भत्किछ।
फोटो खिच्ने कार्यक्रम हाम्रो हुन्छ।
ल आऊ ल,
ल चलाएर आउनु।
नदी ढलानलाई हेरेर चाहिँ हेर्नु, त्यो बाटै ढलान बाटो सबै भत्काएर रहेछ, त्यो घाटमा आउने बाटो हेर्नु त यो।
ओ विशाल छ यहाँ त, सेतु त विशाल हो त सर, विशाल है। ए अँ हो, पारिपट्टिको बाटो भत्काएर थियो।
अनि कसरी त्यो मान्छे, त्यही त मान्छेले अलि त्यो नदीको, त्यही त नदीको कटानले गर्छ भने चाहिँ त्यहाँ बाटो अहिले घाटमा आउने बाटै छैन त, हेर्नु
ऊ त्यो यो बिचमा खनेछ नि सर, यो भित्र काटेको हो। हो
हेर्दा सबै भत्किन्छ बाटो,
घाटमा आउने बाटो
पहिलाको ढलान पछि भत्किएर गएछ। अब के हुन्छ यहाँ?
हो।
यही चौरमा आउनु बाटो रहेछ के अरे।
अब हाम्रो यात्रा के हुन्छ अब?
अब हाम्रो यात्रा यहाँबाट गइन्छ, अब हाइवे निस्किन्छ।
हाइवे भेटाइयो अब त।
हाइवे भेट्यो, अब हाइवेबाट बिस्तारै
हाइवे जङ्गल पारी छ कि जङ्गल पारी नै छ?
हो नि, वारी नै हो यो आडा, यहीँ
जङ्गलभरि यहीँनिर
अब चाहिँ हामी हाइवे कतिको बने रहेछ अवलोकन गर्न जाने हो।
आडा हो, यहीँ देखियो यो।
तर हामी चाहिँ धरानको उपमेयर हो है अहिले चाहिँ।
ऊ त्यो गाडी आयो त्यो
हर्क साम्पाङ चाहिँ काम गर्ने, त्यो अर्को चाहिँ त्यो उप चाबी चोर चाहिँ
सर बाटो चापे चोर
ए नाप्न जाने। काम नलागेदेखि
बाटो अब पारी पारी त्यहाँबाट पारी गएको रहेछ होइन। अब माथि काम हुँदै रहेछ, सायद पुल थियो होला, हामी त्यो पुलमा पुगेनौँ। त्यो झोलुङ्गेबाट हामी क्रस गरौँ। तल विशाल सेती नदी। हौ त्यहाँ छ हाम्रो झेम्पेलजी आउँदै हुनुहुन्छ। हेलो
ताने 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 ताने।
यसरी यसरी पुरा उहाँले चलाउनु भयो है त्यो पुरै। सर नमस्कार, हाम्रो साइकल सिटीको सचिवजी हुनुहुन्छ हामीसँग।
नमस्ते सर।
आज बिहान 5:30 बजीबाट राइड गरियो हामीसँगै। सर आजको अनुभव र आजको रुटको बारेमा थोरै बताइदिनु पऱ्यो, यो साथीभाइहरूलाई पनि जानकारी होस्, हाम्रो यो युट्युब पेजमा पनि एकदम सुरक्षित रहोस् कि पछिसम्म हेर्न पाइयोस्।
यो चाहिँ एकदम यो चाहिँ वास्तवमा असाध्यै राम्रो भर्खरै बन्न लागेको हाइवे, करिब करिब 80-85% हाइवेको भाग चाहिँ कम्प्लिट भइसकेको रहेछ। मेरो विचारमा यो चाहिँ कोत्रेबाट पक्की पुल बनाएर पारी पारी सेतीको पारी पारी हुँदै बागमारा निक्लिँदै पोखरा जाने एउटा बाइपास पनि रोड यो एकदमै यताको पृथ्वी राजमार्ग चाहिँ धेरै बिजी हुँदाखेरि यसलाई पनि युज गर्न सकिने भयो।
एकदम अवधारणा त्यही हो।
अनि स्याङ्जा जानलाई पनि यो बाटो एकदमै राम्रो। अब मान्छेहरूले चाहिँ भाष्य निर्माण गरेका छन्, केही पनि भएको छैन नेपालमा, तर घुम्दाखेरि यताउता दायाँ बायाँ हेर्दाखेरि चाहिँ काम चाहिँ भइरहेछ, बिस्तारै हुँदैछ, नेपाल बन्दैछ। यो बाटो चाहिँ असाध्यै राम्रो बनिरहेको छ, आशावादी बनाउँ।
आशा नेगेटिभ नबनाऊ, आशावादी बनाऊ, आशावादी बनाऊ होइन, पक्कै पनि त्यो
अब काम चाहिँ एकदमै क्वालिटी हेर्दाखेरि काम पनि क्वालिटीकै देखिएको छ।
देखियो है।
अब सायद 2-3 महिनामा यो बाटो कम्प्लिट भयो भने यो चाहिँ आनन्द। अब त्यति धेरै ट्राफिक पनि छैन, साइक्लिङ रुटको लागि उकालो ओह्रालो ठ्याक्क मिल्ने गजबको बाटो चाहिँ आयो।
अब पारिपुर पनि बनिसकेको छ अरे, तर हामी यहाँ यो झुलुङ्गे पुलबाट क्रस गरियो होइन सर, त्यहाँ चाहिँ पुग्नुपर्ने, तर आगामी रुट चाहिँ हामी
हजुर हजुर आगामी रुट चाहिँ हामी हाइवे आएर त्यो पुल तरेर फेरि यो बाटोलाई अर्को गर्नेछौँ।
त्यो बास हो त्यो बनाउनु पर्छ हो।
त्यो भिडियो आउने, त्यो पुल तर्ने अनि त्यसपछि जाने।
हाइवेबाट आउने अनि यो पुल तरेर जाने।
ल धेरै धन्यवाद।
हस् यस, thank you sir, हस् हस् धन्यवाद।
हस्।
हाइवे, गुड हाइवे।
लो अघि हामी आगोबाट आएको थियो, आइन्थ्यो तल्लो बाटो। खोइ कहाँ जानुपर्छ सर? चस्मा झऱ्यो यार, त्यत्रो महँगो चस्मा झरेर हुन्छ। त्यो बाटो हामी पारी पारी आएर हामी लामे आल निक्ल्यौँ ठ्याक्कै लामे आलबाट हामी यो क्याप माउन्टेन, यो क्याप माउन्टेन है, क्याप माउन्टेन लिएर आएको हामी। कहाँ जानु होला सर? अघि हामी लामगादीबाट आएको भए यो बाटो आइन्थ्यो कि अरे होइन, यो बाटो हामी लामगादी छोडेर तल निक्ल्यौँ न, कोत्याउन छोडेँ माथि, यस लामे आलमा निक्लिएर यो हाइवे निक्ल्यौँ हामी। हाइवे पनि बाटो बन्दैछ रहेछ। किन ढिलो गर्नुभयो? आउनु आउनु। यसरी हामी अगाडि बढ्दैछौँ। अब थोरै चिया खाने होला, चिया नास्ता थोरै खाएर अनि अगाडि बढ्ने होला। ए तालचोक आइयो हाम्रो यो मैले बिन्दाबासी नै खाजा गरेर हाम्रो यज्ञ सरकोमा आएर यस ल खाजा खानु पऱ्यो भनेर खाने होला खाजा होला। के पाक्यो खाजा? ए हेलो,
हेलो
हाम्रो त स्पेसल हो यो,
स्पेसल हो,
स्पेसल चना अन्डा।
अन्डा, चना, केराउ अनि हरियो खुर्सानी,
चना अन्डा।
गुड, फुल प्रोटिन हो।
फुल प्रोटिन।
यस, मैले खाने गर्दैछु अनि मेरो भाग पनि यहाँ रेडी भएर बसेको है त।
यस, ल है त।
सल्लाह आउँदै थियौँ यहाँ त, बाटोमा त गाडी पो पल्टियो त, हाले जाने सोल्टाले है, किनभने तलबाट आएको गाडी रहेछ नि त फेरि। तलबाट आएको गाडी कस्तो कतै क्षति नगराइकन ठ्याक्क पल्टाएर लिएर आएको है। कहाँ पो और विजय सर, ओहो खिच्न होइ पुग्यो हेर्नु। दुइटा यो जेसिबीले टक्क निकाल्दैछ है त, एकछिन एकछिन उठाइहाल्छ होला। यसो बाटोमा भिडभाड भइसक्यो, मान्छे केही भएर हिँड्छ।
ल भयो, मान्छे कसैलाई के पनि केही पनि भएको छैन। मान्छे किन मान्छे बचाउँदाखेरि खाली गाडी रहेछ, खाली गाडी एक्सिडेन्ट
ए त्यसो भने यसो सुस्सो पल्टियो मात्रै भयो।
सुसु पल्टेको रहेछ, त्यसको तीव्र गतिमा पनि थिएन अरे। मान्छेलाई बचाउँदाखेरि त
यसो पल्टाएको हेर्ने होला ल, ठ्याक्क जहाज आउने रुट पर्दो रहेछ ल। ओ यो जहाज हो। अब खाजा नि खाइयो, बिस्तारै लाग्ने होला राम्रो छ, थोरै अगाडि जानुभयो। अब हामी लाग्छौँ अब बिस्तारै। अब आजको यात्रा जे होस् राम्रो भयो, रमाइलो भयो, सँगै यात्रा गरियो, नयाँ रुट एकदम बवाल भयो है यात्रा। ल